फुलै संसार काँडाको आँखामा काँडै संसार।
काँडाको काँडै संसार। ल भ्याइयो।
संसार नभन्नु न, संसार भन्नु न।
संसार।
अब त्यही हो, 1600-1700देखि लिएर अब 2025सम्म। अनि कहिले चाहिँ अब एकचोटि चाहिँ त्यही अब हुन्छ त्यसो, कहिले 9-10 हजार समथिङ। अब
ल
एकदमै रमाइलो पनि भइरहेछ। ओके मायाजी त फुलको आँखामा फुले संसार।
संसार।
आज रुनुपर्छ क्या बाबा, के गर्ने, एउटा कतिपय मान्छे समाजमा एउटा राम्रो एउटा सभ्य एउटा नागरिक पाए त राम्रै हुन्थ्यो। त्यही दिनमा जे त्यही बाउलाई त्यही आमालाई मारेर हिँडेको पनि हामीले कति न्युजहरू देखिन्छ।
अब सबैले माया होइन, अब माया र साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला। अब हाम्रो
मागेर नभन्नु न, माया भन्नु न।
अब आफू चाहिँ अलिकति अब खुट्टामा उभिन पर्यो पहिला, अब उभिसकेपछि चाहिँ एडप्ट गर्ने चाहिँ अब छ।
अनि यो स्याबले अनि उ त्यो लेग पिस भयो, अनि उ त्यो ललिपप, चिकन ललिपप, अनि उ त्यो विङ्स, अनि यहाँ चाहिँ मोमो छ।
ओके मोमो खोलेर देखाइदिनुहोस् सुरेन्द्रजी।
वाउ, तातो तातो छ, खाना आउनु होला अरे के।
तातो तातो छ।
एकदमै तपाईँहरू दुईजनाको जोडीलाई
रिस बिहा गर्ने मान्छेहरू चाहिँ बोलाउँदै जाओस्, त्यही नै हो।
ओके भनेपछि एउटा गीत चाहिँ गाइदिनै पर्यो, अब त झन् गाइदिनै पर्यो।
गायौँ तपाईँले एउटा होइन आउँछ, उहाँ पनि मेरो अगाडि चाहिँ गाउनुहुन्छ।
गानमा त आउँदैन।
ल म पनि साथ।
सामान छ भने 100 रुपियाँ लिइदिनु हुँदैन, तर त्यो भनेको कालोबजारी हो जस्तो लाग्छ मलाई चाहिँ।
अझ एउटा लेग पिस
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट हेरेर पनि अनुमान लगाइसक्नु भएको छ कि आज हामीसँग कुराकानी गर्ने क्रममा को हुनुहुन्छ भनेर, आज हामी कहाँ छौँ भनेर पनि अनुमान लगाइसक्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबमा निकै भाइरल हुनुभएको एकजना पुरुष जोडी हुनुहुन्छ आज हाम्रो साथमा। सुरेन्द्रजी र मायाजीको चाहिँ एकदमै राम्रो जोडी पनि हुनुहुन्छ। यहाँले निकै नै रुचाउनु पनि भएको थियो केही समय अगाडि र अहिले पनि उहाँहरू निकै नै भाइरल हुनुहुन्छ। आज चाहिँ हामी उहाँको ठेला पसलमा आएका छौँ। उहाँहरू चाहिँ के गरिरहनु भएको छ, उहाँको व्यापार कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ म उहाँको ठेलातर्फ पनि लाग्नेछौँ र उहाँहरू चाहिँ दुवैजना बसिराख्नु भएको छ, काम गरिराख्नु भएको थियो। थोरै मैले उहाँहरूलाई अलिकति डिस्टर्ब पनि गरेको छु र सुरुवातमै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हजुर, सन्चै छु।
ओके, हामीले चाहिँ केही छिन अगाडि चाहिँ देख्यौँ एकदमै व्यस्त पनि हुनुहुन्थ्यो, एकजना मोमो लिएर यता पकाउँदै हुनुहुन्थ्यो, एकजना ससेज गर्दै हुनुहुन्थ्यो। कतिको छ त व्यस्तता, कतिको छ मान्छेको भिड, के छ?
त्यही हो, आइराख्नुहुन्छ अनि त्यही ठाउँ ठाउँबाट आइराख्नुहुन्छ, एकदमै खुसी लाग्छ। अनि व्यस्तता त त्यही हो, बनाउने बेच्ने।
ओके, कतिको रमाइलो रहेछ त्यो काम गर्नलाई?
काम रमाइलो हुन्छ, सबैभन्दा मनमा खुसी हुनुपर्छ र रमाइलो छ।
ओके, जस्तो कि तपाईँहरू चाहिँ दुवैजना पहिला पनि यही होटेल लाइनमै हुनुहुन्थ्यो होइन, पहिला त अर्को काम गर्नुहुन्थ्यो सुरेन्द्रजी, अहिले त आफ्नै काम गर्नुहुन्छ।
हजुर
कतिको सन्तुष्ट, कतिको खुसी हुँदो रहेछ आफ्नै काम गर्नु चाहिँ?
एकदमै खुसी छु। दुईजनै खुसी भएपछि अब के नै चाहियो र होइन। अब कहिले व्यापार हुन्छ कहिले हुँदैन, त्यसमै अब सधैँभरि हुन्छ भन्ने पनि हुँदैन। त्यही हो, अब सन्तुष्टि नै छौँ भनौँ।
कतिको रमाइलो हुँदो रहेछ आफ्नै काम गरेर आफ्नै पौरखमा यसरी पैसा कमाउन चाहिँ?
अब अलिअलि पैसा आयो भने नि खुसी लाग्ने, अलिअलि व्यापार भयो भने पनि होइन, अब त्यस्तै हुन्छ।
ओके, कस्तो अलिअलि भने मैले त उहाँको कुरै बुझिनँ नि, के हो अलिअलि भने?
होइन अलिअलि अब त्यो भनेको होइन, अरूको काम गर्दा महिना हप्ता कुर्नुपर्छ होइन, आफ्नो आफ्नो भएपछि त अब 1-2 हजार भए पनि अब हुन्छ नि त, आफैलाई हुन्छ त्यही।
एकै दिनमा आफैलाई हुने भयो।
ओके मायाजी, कतिको रमाइलो लागिरहेको छ? योभन्दा पहिला त तपाईँले भाँडा माझ्नेदेखि स्टार्टिङ गर्नुभयो, धेरै ठुलो ठुलो कुकिङ पनि तपाईँले गर्नुभयो जहाँसम्म लाग्छ मलाई। तर अहिले चाहिँ आफैले यस्तो ठेला खोलेर आफ्नै पौरखमा यसरी पैसा कमाइराख्नु भएको छ, दुईजना बुढाबुढी मिलेर एकदम रमाइलो पनि छ। मान्छेहरूको भिड पनि हामीले केही समय अगाडि देखेका थियौँ र हामीले फुटेजमा पनि कैद पनि गरेको छौँ। कतिको रमाइलो लाग्दो रहेछ त त्यो आफ्नै काम गर्नलाई चाहिँ?
त्यही हो, सबैभन्दा पनि अब सन्तुष्ट हुनुपर्छ मान्छेको मानसिक टर्चरभन्दा पनि एउटा मान्छे फिलिङ्समा चाहिँ एउटा ह्याप्पिनेस हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर पनि मलाई चाहिँ त्यही हो, मान्छे टेन्सन लिनुभन्दा पनि आफ्नै काममा आफ्नै एउटा उसमा चाहिँ रमाउन सिक्नु पर्दो रहेछ जस्तो लाग्छ।
ओके, व्यापार चाहिँ कतिको छ म यही जान्न चाहन्छु।
व्यापार त त्यही हो, अब जस कतिपय अब जस विभिन्न हामीलाई एकदमै माया गर्ने जस हुन्छ नि, जति पनि हामीलाई माया गर्ने जस दर्शक श्रोताहरू चाहिँ जस आउनुहुन्छ। अनि त्यही हो, अब फिक्स चाहिँ हुँदैन, कहिले चाहिँ अब त्यही हो 1600-1700देखि लिएर अब 2000-2500सम्म। अनि कहिले चाहिँ अब एकचोटि चाहिँ त्यही अब हुन्छ त्यसो, कहिले 9-10 हजार समथिङ। अब फ्राइडेमा चाहिँ एकचोटि त्यस्तो भएको थियो, तर हुन्छ त्यो नर्मल्ली, अब टुङ्गो नै हुँदैन।
ओके सुरेन्द्रजी, काम गर्दा कतिको दुःख हुँदो रहेछ त?
काम गर्दा त दुःखै हुन्छ, अब दुःख बिना अब सुख पाउन पनि अब सफल हुँदैन, त्यही भएर त्यो दुःख त दुःखै हुन्छ।
ओके, जस्तो कि हामीले चाहिँ तपाईँको यो पसलमा चाहिँ धेरै थरीको आइटमहरू पनि देखिरहेका छौँ, के के पाउँछ अहिले म एकछिनमा सोध्ने नै छौँ। तर नर्मल्ली कति बजे उठ्नुहुन्छ, कति बजेदेखि यो कामहरू गर्नुहुन्छ, कति बजेदेखि यो भनौँ न ठेला राख्नुहुन्छ, के छ?
राख्ने त 2 बजीदेखि हो।
2-3 बजीदेखि
अनि म त यहाँ बेलुका हामी अब 2-3 बजीसम्म राखिन्छ बिहानको।
हामी 3 बजीसम्म। अब जस सधैँ जस्तो त हुँदैन, अब कहिलेकाहीँ अब हुन्छ नि बुधबार, अनि जस बुधबार शुक्रबारतिर चाहिँ हामीले 3 बजेसम्म चाहिँ हामी राखिन्छ, 2-3 बजे, 3:30 त्यस्तै
अबदेखि सामान नसकिँदासम्म।
ओके, भनेपछि बिहान दिउँसोको 2 बजेदेखि बेलुका रातिको 2-3 बजेसम्म कि निन्द्रा पुग्छ त?
2-3 बजीसम्म राखिन्छ। त्यही हो, नपुगे पनि दुईजना जस हुन्छ नि, अब दुईजना कम्प्रोमाइज गरिन्छ, तैपनि अब दुईजना एकजना उठ्यो भने उठ्नु न भन्छु, जस दुईजना मिलेर काम गरिरहेको हुन्छु।
कम्प्रोमाइज। ओके, हामीले चाहिँ यहाँ धेरै थरीका सामानहरू पनि देखिरहेका छौँ। यो चाहिँ नर्मल्ली तपाईँहरू आफैले बनाउनुहुन्छ कि के छ?
हजुर, आफै बनाउँछु, आफ्नै प्रोडक्ट हो यो चाहिँ, हेरेको छ।
आफै बनाउनु। ओके, आफ्नै प्रोडक्ट हो।
हजुर।
कति बजे उठ्नुहुन्छ? मैले अघि यो सोधेको थिएँ, तपाईँले ठ्याक्क एन्सर दिनु भएन।
ए हामी अब त्यस्तै 12 बजे त्यस्तै उठिन्छ, अनि सामान किन्न गयो, अनि 1-1.5 घन्टा बनाउने, उसले अब बनाउँदै गर्छ, म यता निकालेर अनि सामानहरू तयार गरेर बेच्न सुरु गर्छु।
ओके, जस्तो कि नर्मली अरूकोमा काम गर्नुभन्दा आफैकोमा यसरी मिलेर अझ भनौँ न आफ्नै फ्यामिली आफ्नो बुढाबुढी मिलेर काम गर्दाखेरि चाहिँ त्यो रमाइलोपन चाहिँ कतिको हुँदो रहेछ कि हुन्छ नि, छुट्टै आनन्द त आउँछ होला नि।
एकदम अब अरूको अन्डरमा काम गर्नु पर्यो, अब दुनियाँले टर्चर दिन्छ, त्योभन्दा पनि अब आफ्नै काम गर्यो, अब आनन्दै छ आफूलाई। अब बिरामी भयो भने पनि अब सुत्न पाइयो, आराम गर्न पाइयो, अरूको काममा आराम गर्न पाइँदैन होइन। अब त्यही नै हो, एकदम खुसी छु।
ओके मायाजी, यहाँ चाहिँ नर्मली के के पाइन्छ?
यहाँ चाहिँ नर्मली त्यही हो, मोमो अनि लेग पिस, विङ्स अनि सेकुवा अनि चिकन ललिपप अनि त्यही हो स्याबले, अनि त्यस्तै, अनि आलु हुन्छ नि, आलु त्यो के अरे हामी पोटेटो पनि बनाउने गर्छौँ, तर आज चाहिँ अलिकति हल्का मान्छे हुन्छ नि त, अनि आज चाहिँ अलिकति त्यो बनाइन, अनि नत्र भने सबै हुन्छ।
ओके, नर्मली चाहिँ धेरै व्यापार हुने चाहिँ के हो नि यहाँ, तपाईँबाट सुन्न चाहन्छु।
ससेज।
एकदमै धेरै व्यापार हुने चाहिँ?
धेरै व्यापार हुने भनेको त यही विन्स, ललिपप, लेग पिसहरू जान्छ, अनि सेकुवा।
एकैछिन अगाडि चाहिँ हामीले मोमो पनि चाख्यौँ, एकदमै मिठो थियो। मोमो चाहिँ कतिको जान्छ? तपाईँले बनाउनुहुन्छ जहाँसम्म लाग्छ मोमो होइन, एकदमै मिठो छ, बाहिर पाउने भन्दा पनि एकदमै टेस्ट छ होइन मोमोमा। कतिको व्यापार हुन्छ मोमो चाहिँ नर्मल्ली?
नर्मल्ली मोमो त्यस्तै हो, अब नर्मल्ली हामीले 15देखि लिएर 20 चाहिँ हाम्रो कन्टिन्यू नै जान्छ मोमो पनि।
ओके, जस्तो कि बाहिर पाउने भन्दा यहाँ चाहिँ कतिको सस्तो महँगो के छ?
त्यही हो, अहिले जस मान्छेहरूले एभरेजमा यहाँ चाहिँ ठिकै छ प्राइस। म चाहिँ फेरि कस्तो भने मेरो आफ्नो एउटा हाम्रो सोच चाहिँ के हो भने मान्छेले एउटा खाने ग्राहकहरूलाई चाहिँ मार्कामा पनि नपरोस् र आफू पनि एउटा के एउटा हामीले एकैचोटि 10 रुपियाँले नाफा खाउँ भने त्यो सिद्धान्तले उ गर्नु हुँदैन। मान्छे कतिपय मान्छेलाई जस खान मन लागेको हुन्छ, अब सबै सानो नानी बाबुहरू यहाँ कति छ, हामीले सबै एउटा उनीहरूको एउटा उसलाई पनि म बुझ्छु, तर त्यो एउटा दुःखको पलहरू सबै बुझ्छु। त्यो भएर पनि हामीले एभरेजमा मोमो चाहिँ हामीले 80 रुपिसमा दिने गरेछौँ। अनि यो स्याबलेहरू चाहिँ हामीले बच्चाहरूलाई अझ पनि विशेष गरेर अब सानो भाइ बहिनीहरू पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै समस्या हुन्छ उनीहरूलाई। त्यो भएर पनि त्यही हो, अब 30 रुपिस अनि 20 मात्रै छ आन्टी मसँग भने नि म 20 रुपियाँ पनि म जे स्याबले दिएर पठाउँछु कि, तर एकदमै मनको एकदमै मनकारी, म जे मान्छे नराम्रो भए पनि मनको त एकदम सफा छु जस्तो लाग्छ।
ओके, कति ठुलो मन छ। हामीले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि तपाईँको विचारहरू, तपाईँको धारणाहरू बुझिसकेको छु। सुरेन्द्रजी कतिको खुसी हुनुहुन्छ आफ्नो यो वाइफको यति ठुलो विचार छ? उहाँले अहिले पनि भनिहाल्नुभयो सासाना नानीहरू आउनुभयो भने थोरै थोरै पैसामा पनि म दिन्छु भनेर भन्नुहुन्छ।
हजुर हजुर,
कतिको खुसी लाग्छ आफ्नो वाइफको यति ठुलो दिल देख्दा?
अब खुसी नै लाग्छ भनौँ, अब खुसी नै लाग्छ।
त्यही हो। अनि ठुलो अब ठुलो मान्छेहरू पनि हुन्छ नि त, अनि म चाहिँ अलिकति सामान आफ्नो एउटा त्यो एउटा मार्जिन राख्नुपर्छ, तर धेरै राख्नु पनि हुँदैन। मान्छेले अहिले ठेलागाडीमा अब जस ठेलागाडीमा व्यवसाय गर्ने मान्छेहरूले बानेश्वरतिर म कति जान्छु, म अझ पनि म धेरै हामी जब बिहेपछि मात्रै अलिक व्यस्तता भएको हो, नत्र भने म पहिलातिर ठेलागाडीतिर कति एउटा सोचिराखेको हुन्थ्यो, तर मार्जिन राख्नुपर्छ। त्यो एउटा कस्तो भने 10 रुपियाँ 20 रुपियाँ जति त खाने नै हो, तर एकदमै कति ठाउँमा त साँच्चै हो कि सामान हुन्छ ससानो होइन, ससानो जस्तै अब लेग पिसहरू भयो अनि यो ऊहरू धेरै एक्सपेन्सिभ पनि छ कतिपय गाडाहरूमा, तर त्यो गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। मान्छे खाने हो, एउटा घाँटी निलेर हाड निल्नुपर्छ भन्छ नि, तर त्यही अनुसारले उनीहरूले पनि मार्जिन लिनुपर्छ 5-10 रुपियाँ, तर धेरै नै अब 50को सामान छ भने 100 रुपियाँ लिइदिनु हुँदैन, तर त्यो भनेको कालोबजारी हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो कि नर्मली दुईजनालाई कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो मायाजी भन्दा सुरेन्द्रजी चाहिँ अलिकति कम पनि बोल्नुहुन्छ, यसरी व्यापार चल्ला र? उहाँ त धेरै बसल्ला बस्न भ्याउनुहुन्न, यो चाहिँ मैले नर्मली जज गरेको कुरा। तपाईँ चाहिँ अलिकति कम बोल्नुहुन्छ योभन्दा पहिला पहिलाको इन्टरभ्यूमा पनि। उहाँ त अब मोमो बनाउनु पऱ्यो यताउति व्यस्त हुनुहुन्छ, तपाईँ चाहिँ त कम बोल्नुहुन्छ किन नि? अलिकति कम
होइन, के
मेरो कामै कम छ भन्नु न।
काम कम भएर कम बोल्यो होला।
किन नि? अलिकति खुलेर नबोल्नु भएको जस्तो लाग्यो कि आज सन्चो छैन अलिक?
होइन होइन, खुलेरै बोलेछु। होइन, सन्चै छ।
भन्नु न, खुलेर बोल्नु।
सधैँ यसरी हो कहाँ हो, बोल्दै बोल्दैन धेरै।
किन तपाईँको नेचरै यस्तो कि?
यस्तै बानी नै यस्तै हो, म धेरै बोल्दिनँ। अब
ओके, भनेपछि हाम्रो मायाजीले भन्नुभएको जस्तै तपाईँको काम थोरै भएर कम बोल्नु भएको
कम।
होइन, बिचरा जेसो कस्तो भने उहाँ अलिकति हुन्छ नि पहिल्यैदेखि नै हामी दुईजना हुँदाखेरि चाहिँ बोलिन्छ, तर अलि हुन्छ नि त धेरै बोल्दैन, तर त्यही हो, अलि एकदम शान्त स्वभावको छ, एकदम खुसी लाग्छ।
त्यही हो।
भनेपछि तपाईँ चाहिँ चञ्चली हो।
म अलि चञ्चले नै छु।
ओके, जस्तो कि योभन्दा पहिला कुराकानीमा हामीले सोधेका थियौँ तपाईँहरूलाई, तपाईँहरू अब के काम गर्दै हुनुहुन्छ भने अब हामी छिट्टै गाडा राख्छौँ होला भनेर भन्नुभएको थियो। यो गर्ने सोच चाहिँ सबै कसरी आयो छोटकरीमा भनिदिनुहोस् न। अरू पनि कामहरू गर्न सकिन्थ्यो नि होइन, अरू अरू पनि व्यापार थियो, तर यो तपाईँहरू त दुवैजना होटेल लाइनमै भएर हो कि या के हो?
दुवैजना होटेल लाइनमै भन्नाले पनि यसो हो, अब हामी कस्तो भने एउटा सोच चाहिँ कस्तो भने हुन्छ नि, एउटा कतिपय अब मान्छेहरू भोक लागेर हिँडिराखेको हुन्छ र मान्छेले अहिले विभिन्न माध्यमहरू हुन्छ नि खोलिराखेको हुन्छ, अप्सनहरू खोजिराखेको हुन्छ, तर मलाई चाहिँ के लाग्यो भने एउटा कस्तो भने कुनै मान्छेलाई भोक लाग्ने मान्छेलाई एउटा सेवाग्राही एउटा हुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो भने मैले के एउटा उसबाट पनि उनीहरूको अन्तरात्मा हुन्छ नि, बरु पैसा लिएर व्यापार बिजनेस गरे पनि सानो बिजनेस किन नहोस्, बरु उहाँहरूको लागि आत्माले त एउटा हुन्छ नि त, ओहो मेरो पेट भरियो भने एउटा उनीहरूको आत्माले पनि आत्मशान्ति हुन्छ, कति भोक लागेको थियो यसरी खाइयो भन्ने एउटा त्यो चाहिँ एउटा कस्तो भने मेरो भावना नै छुट्टै छ। म त्यो भएर पनि म मेरै उसमा चाहिँ डिसिजनमा हामी दुईजनाले नै गरेको हो।
भनेपछि त उहाँको डिसिजनमा तपाईँले पनि सहमति दिनुभयो?
हजुर हजुर, त्यही हो डिसिजन। उसले हो भनेको चाहिँ ठेला गाडा राख्ने भनेर, अनि पछि ल राखौँ न त भनेर अनि 2-3 दिनमै अनि गएर पहिल्यैदेखि भनेको थिएँ भन्न त।
हजुर,
त्यही हो, अब हरेक कुरा बोल्नुपर्छ, तर मान्छेमा मलाई चाहिँ के लाग्छ भने मैले जब यो मिडिया सञ्चार माध्यमतिर आएँ नि, अनि यो उसमा आउँदाखेरि चाहिँ म हाम्रो कस्तो भने उहाँको डिसिजन एकदम हुन्छ नि, अब बर्थडे मनाएर नै बिहे गर्ने भन्ने कुराहरू हामी दुईजनामा उहाँले भन्नुभयो, अनि उहाँले भनेपछि अनि हुन्छ बाबा भने, अनि हामीले असोज 27 गते पनि बिहे पनि गऱ्यौँ, अनि पछि अब ठेलागाडा गर्छु होला भने ती पनि जस राम्रो भइरहेको छ।
एकदमै हामीले पनि देख्न सक्छौँ मान्छेहरूको पनि भिड पनि रहेको थियो। तपाईँले भन्नु पनि भएको छ 2-3 वर्ष नर्मली यतिकै त बस्दैन, व्यापारै हुन्छ, यस्तै गरी व्यापार हुँदै गयोस्, हामी पनि शुभकामना दिन्छौँ। र म सुरेन्द्रजीलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो कि नर्मली बच्चाहरू
हजुर हजुर,
हात किन कि बाबा?
भनौँ न एडप्ट गरेर भए पनि अथवा जे गरेर भए पनि मान्छेहरूले अलिकति ध्यान यतातिर नि केन्द्रित गर्नु होला कृपया, होइन?
जाडो भयो। भन्नु न भन्नु।
दुईजनाको गफ भनी जाँदैछ। नर्मली के भने बच्चाको पनि कुरा आउँछ, 1बाट 2 हुनुभयो, 2बाट 3 हुने प्लानिङ अथवा बच्चा एडप्ट गराउने अथवा के छ, त्यस्तो केही छ प्लानिङ?
त्यो अब आफू चाहिँ अलिकति अब खुट्टामा उभिन पर्यो पहिला, अब उभिसकेपछि चाहिँ एडप्ट गर्ने चाहिँ अब छ।
ओके, मायाजीको के छ यसप्रति धारणा?
मेरो त त्यही हो, सबैभन्दा पनि खुसी उहाँको खुसी नै मेरो खुसी हो। अनि त्यो भएर पनि आफ्नो एउटा जीवनसाथी हुन्छ नि, एउटा आफ्नो बुढाको खुसी नै खुसी हो जस्तो लाग्छ। त्यो भएर पनि उहाँको विचार, उहाँको धारणा एकदमै राम्रो लाग्छ। उहाँको डिसिजनमै म चल्छु लाइफमा।
ओके, भनेपछि बच्चाको लागि चाहिँ के सोच्नु भएको छ?
बच्चाको लागि त यस्तो हो, अब हामीले त्यही हो, अब खासै मान्छे हामी संसारमा जन्मेर आइसकेपछि हामी एउटा कोही कसैको सन्तान हामी हौँ, तैपनि तर संसार हुन्छ नि, एउटा सृष्टि एउटा गरिन्छ, एउटा हुन्छ नि, एउटा महिला र पुरुषले गर्दाखेरि नै धरतीमा एकदमै जस आमा भनेको चिज अनि एउटा महिला एउटा जस हुन्छ नि, एउटा हाम्रो हिन्दू धर्मअनुसारमा चाहिँ अब जस एकदमै त्यही हो, एकदम राम्रो लाग्छ। तर पाएर पनि के गर्ने, एउटा कतिपय मान्छे समाजमा एउटा राम्रो एउटा सभ्य एउटा नागरिक पाए त राम्रै हुन्थ्यो। त्यही दिनमा जे त्यही बाउलाई त्यही आमालाई मारेर हिँडेको पनि हामीले कति न्युजहरू देखिन्छ। त्यो भएर पनि त्यही हो, मलाई त खासै त्यस्तो वाउ त लाग्दैन। अब त्यो भएर पनि उहाँको सोचमा विचारमा भर पर्ने कुरा हो बुढाको।
ओके, भनेपछि हामीले यसरी बुझ्नु पऱ्यो, मायाजीलाई चाहिँ बच्चाहरूप्रति खासै 50% मात्र इन्ट्रेस्ट छ, हाम्रो सुरेन्द्रजीलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ। भनेपछि यहाँ मनपर्छ
होइन अब त्यो बुढेसकालमा पनि अब अलिकति हुन्छ नि,
बुढेसकालको सहारा।
सहारा त चाहिन्छ।
बुढेसकालको सहारा चाहियो नि। अब दुइटै बुढो भयो भने त कसले हेर्ने, काम लाग्दैन नि त अब त्यही।
तर त्यही हो, अलिकति मान्छेले बुझ्ने खालको भयो भने चाहिँ उहाँको सोच र मेरो सोच एउटै हो। तर मलाई चाहिँ अब त्यही हो, अब मान्छे भगवान्ले सृष्टि त गरिदिनुहुन्छ होइन, तर अलिकति दुःखदायी समाचारहरू सुन्दाखेरि चाहिँ बच्चा हुनु पनि बेकारै रहेछ जस्तो पनि लाग्छ।
ओके, म चाहिँ यहाँहरूलाई यहाँ के के खानेकुरा पाइन्छ त अघि तपाईँहरूले भनिसक्नुभयो, प्राइस पनि भनिसक्नुभयो, एकचोटि त्यो खानेकुरा सरसर्ती हातले देखाउनको लागि मैले यहाँलाई रिक्वेस्ट गरेँ।
ओके, देखाउनु बुढो, म त लाज लाग्छ।
देखाउनु न,
ओके, यो के के हो पनि भनिदिनुहोस् है।
त्यही हो, अब सबै देखाउनै पर्छ भन्ने पनि छैन होइन। यो ससेज अनि त्यो सेकुवा अनि यो स्याबले अनि उ त्यो लेग पिस भयो, अनि उ त्यो ललिपप, चिकन ललिपप, अनि उ त्यो विङ्स, अनि यहाँ चाहिँ मोमो छ।
ओके, मोमो खोलेर देखाइदिनुहोस् सुरेन्द्रजी।
वाउ, तातो तातो छ, खाना आउनु होला अरे के।
तातो तातो छ।
एकदमै 80 रुपिसमा अझ के हो हुन्छ नि अलिकति भनिदिनुहोस् न।
हजुर। त्यही हो, अब हजुरहरूसँग त्यति हुन्छ नि, अब हामी एउटा उसमा बसिसकेपछि समुदायमा एउटा मानव चोलामा आइसकेपछि तपाईँसँग 75 रुपिस मात्रै छ भने पनि यहाँ मोमो दिन्छौँ।
दिन्छ।
हजुर।
ओके,
70 मात्र छ भने नि दिन्छ।
ओके, कम्पिटिसन चाहिँ कतिको छ सुरेन्द्रजी?
हजुर।
कम्पिटिसन त आफ्नो व्यापार बिजनेस हो, तर त्यस्तो छैन, हामी आफ्नै एउटा सिद्धान्तमा।
अरूसँग चाहिँ कम्पिटिसन छ, अब हामीसँग चाहिँ छैन।
के भनेपछि अरू अरूसँग हामीले यहाँ साइड साइडमा पनि देखिरहेको छौँ, यता फेरि अर्को गाडा छ, यता चटपटे पानीपुरी छ, यता बिचमा तपाईँहरूको छ। त्यो हिसाबले पनि अब अलिकति भनौँ न खाने मान्छेहरू चाहिँ यताउति जान्छन् कि भन्ने त्यो चाहिँ
कम्पिटिसन
त्यस्तो नेभर, हामी चाहिँ
कम्पिटिसन कति छ?
त्यो त भन्दा चाहिँ व्यापारको चाहिँ अब चापाचाप
त्यो कन्सेप्टै छैन हाम्रो। मान्छेको आफ्नो सोच हो, थिङ हो, तर त्यस्तो के जस्तो लाग्दैन।
ओके, सुरेन्द्रजी के भन्दै हुनुहुन्छ?
होइन, व्यापारको चापाचाप छ भनेको कि यताउति वरिपरि होइन। अब तर कि अब मान्छे आए पनि नआए पनि अब के, अब यता गए हामी डा गर्ने कुरो हुँदैन, उता गए अब केही पनि हुँदैन, जता मन लाग्छ जता राम्रो खानेकुरा हुन्छ त्यही नै आउने हो होइन।
भनेपछि आफ्नो भाग्यमा जे छ त्यही नै पाइन्छ।
जे छ त्यही नै हो।
हामीले चाहिँ धेरै पछि चाहिँ दुईजना जोडीलाई पनि पर्दामा निकालेका छौँ। योभन्दा पहिला पनि धेरै खासै आउनु पनि भएन, आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, यताउति हुनुहुन्थ्यो। आज चाहिँ रमाइलो पल पनि छ, बेलुका चिसो चिसो मौसम छ होइन, एउटा गीत गाइदिनुहोस् न प्लिज, रिक्वेस्ट गरेँ मैले मायाजीलाई पनि सुरेन्द्रजीलाई पनि।
होइन, मलाई त आउँदैन,
योभन्दा पहिला चाहिँ हाम्रो मायाजीले मात्रै गाउँदै आइरहनु भएको थियो, तर आज चाहिँ सुरेन्द्रजीले पनि साथ दिनु पर्यो
होइन मलाई नआएर नगिदाएको, उसले त उसलाई आएर गिदाएको।
एकदमै दुईजनाले नै के मिलेर। ल मायाजी
आयो, मलाई लाज लाग्यो।
प्लिज।
त्यही अब हुन्छ नि, अब गाउँ खाने कथादेखि लिएर अब त्यो उसो मलाई कस्तो साँच्चै एउटा हुन्छ नि, आज चाहिँ गीत मात्रै होइन कि एउटा
गजल भन्नु मन लाग्यो,
तर एउटा हुन्छ नि गाउँ खाने कथा होइन कि गजल, एउटा मान्छे मायाको बहावमा मान्छे जति डुबेको हुन्छ नि, तर समुद्रको गहिराइ पनि त्यति नै हुन्छ जस्तो लाग्छ मलाई। अनि प्लस त्यही हो, अब मान्छे सोच र विचारमा फरक पर्ने हो। त्यो भएर पनि मलाई जस गीतभन्दा पनि अलिकति दुईजना पहिला अब जस उमेर पनि अलिकति पहिला जस्तो टिनेज छैन त, म अलिकति परिपक्व भइसकेको मान्छे, त्यो भएर पनि गीततिर भन्दा पनि म चाहिँ त्यही हो, हामी के कसरी हुन्छ मायाको एउटा उसमा चाहिँ माया यो भन्दै जे सब मौलाउँदै जाओस् रे, अनि अरू मान्छेहरू बौलाउँदै जाओस् भने
भनेपछि तपाईँलाई गजल अथवा चुड्किलामा एकदमै
आँखा लाउनु
गजल चुट्किला इन्ट्रेस्ट चाहिँ लाग्छ कहिलेकाहीँ होइन, तर त्यही हो।
ओके, आज एउटा भनिदिनुहोस् न त ल, एकदम तपाईँले भनिसक्नुभयो एक दुई टुक्का त त्यसोमा मिलाएर।
नै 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 भयो अब त्यतिकै।
ओके, भनेपछि तपाईँले भन्नुभयो गजल चुड्किला हाम्रो माया मौलाउँदै जाओस् भनेर, यो अफकोर्स मौलाउँदै पनि जान्छ हाम्रो दर्शकहरूले तपाईँहरू दुईजनाको जोडीलाई।
रिस बिहा गर्ने मान्छेहरू चाहिँ बौलाउँदै जाओस्, त्यही नै हो।
ओके, भनेपछि एउटा गीत चाहिँ गाइदिनै पर्यो, अब त झन् गाइदिनै पर्यो।
गायौँ तपाईँले एउटा होइन आउँछ, उहाँ पनि मेरो अगाडि चाहिँ गाउनुहुन्छ
गान मा त आउँदैन।
ल म पनि साथ दिन्छु, सुरेन्द्रजीले पनि साथ दिनुहुन्छ। ल
तपाईँ गीत निकाल्नु न।
होइन, एउटा भन्नु न
गीत
ओके,
होइन कुन चाहिँ गीत होइन, उहाँ जे
होइन, उहाँले के टुक्का निकाले पो हामी साथ दिने। ल निकाल्नु अब त
कहाँ मैले टुक्का निकाल्नु, हाम्रो माया चाहिँ यति राम्रो गीत गाउनुहुन्छ, प्लिज।
छैन त्यस्तो त अब भन्नु न,
गीत आउनु न गीत आउनु,
गीत गाउनै पर्दैन, हामी त एकअर्काले हेर्छौँ अनि गीत गाउँछौँ मनमा नै, अनि त्यो भएर एकअर्का हाँस्छु कि।
ल ल ल ओके, ल
ल भन्नु न बाबा, भन्नु न
मलाई त आउँदै आउँदैन नि। गीत आउनु न आफू, आफूलाई आउँछ कहाँ, म आउँदैन।
होइन आफू भन्नु न, तपाईँ भन्नु,
ल ल ल ल ल भन्नु न।
तपाईँ भन्नु न, कहाँ हेरेको भन्नु न,
ल न मायाजी,
भन्नु न।
के गीत गाउने हो त अब, खै त अब मलाई आउँदै आउँदैन।
यो हात खोल्नु अनि गाउनु त कस्तो, ल गाउनु न।
ल ल ल ल एउटा गीत।
के गीत गाउने हो?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको काँडै संसार। ल भ्याइयो
संसार नभन्नु न, संसार भन्नु न।
संसार।
ओके
भयो भयो कि
भयो अरे ल गीतै भ्यायो त संसार।
भन्नु न तपाईँ। अनि पहिला बच्चा बेलामा तारा बाजीलाई आयो आयो
ल
एकदमै रमाइलो पनि भइरहेको छ। ओके मायाजी, ल फुलको आँखामा फुलै संसार।
संसार।
आयो, आज रुनुपर्छ क्या बाबा।
ओके, हामीले धेरै रमाइलो पनि गरिसकेका छौँ दर्शकबिन, उहाँले गीत पनि गाइसक्नु भएको छ। अब यही हो, व्यापार राम्रो चलिरहेको पनि छ हाम्रो मायाजी पनि।
आयो
ओके, तपाईँहरूको व्यापार पनि एकदमै राम्रो भइरहेको छ।
मामा आयो, बोरा पप्पा ल्याएछ।
गीत पनि गाइसक्नु भएको छ र हामीले तपाईँहरूको व्यापार पनि देखिसकेका छौँ, भिड पनि यतिको धेरै पनि छ होइन।
हजुर हेर्नु भिड कति छ।
व्यापार पनि राम्रो भइरहेको छ। दर्शक पनि तपाईँले भिड देखिराख्नु भएको छ,
हेर्नु त सबै।
सबै
सबैजना भाग्नु पनि भयो।
त्यही त नि, पैसा दिएर जाऊ है, ममा हजार हजार लिएर नजाऊ।
भिड भएर के के भन्यो भन्यो।
ओके, अब चाहिँ हामी अन्तिमतिर छौँ। अन्तिममा के भने सुरेन्द्रजी?
त्यही हो, अब सबैले माया होइन, अब माया र साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला। अब हाम्रो
मागेर नभन्नु न, माया भन्नु न। आयो भन्नु न बाबा।
भन्नु ल, भन्नु
होइन, अब यसरी नै अब के भन्ने, अब भन्दा हाँसेको हाँसै गरे।
ल।
लजाउनु भएको
क्वेसन सोध्नु न।
ओके, अन्तिममा के भन्नुहुन्छ तपाईँको यहाँ आएर खाने ग्राहकलाई केही छ? व्यापार त राम्रो छ होइन, हामीले देखिरहेका छौँ, त्यो बाहेक हुन्छ नि आएर खाने ग्राहकलाई उहाँले भन्नुभयो थोरै थोरै पैसा भए पनि म दिन्छु भनेर, तपाईँले पनि अघि भनिहाल्नुभयो नि त, थोरै भए पनि हामी दिन्छौँ, त्यस्तो छैनौँ, हामी पनि पहिला त्यही अवस्थाबाट गुज्रेर आएको भन्ने भन्नुभयो।
हजुर।
ती आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो, आउनुहोस् होइन, अब यसरी अब आउनुहोस् खानुहोस्, त्यसरी अब पैसै छैन भने पनि होइन हामी।
यहाँ सिद्धि गणेश एउटा उसको भगवान्को प्राङ्गणमा चाहिँ हामी छौँ, मन्दिरको प्राङ्गणमा आउनु सक्नुहुन्छ। अनि हजुरहरू त्यही हो, 2-3 बजीदेखि चाहिँ हामीले स्टार्टिङ गर्छु भन्न चाहन्छु, त्यही हो।
अन्तिममा समग्रमा के छ मायाजी? अन्तिममा एकदम आफ्नो दर्शकलाई हेरेर तपाईँहरूलाई एकदमै मन पराउनुहुन्छ, तपाईँहरूको फ्यान फलोवर्स पनि एकदमै धेरै छ, तपाईँहरूलाई पनि थाहा छ, हाम्रो अडियन्सलाई पनि थाहा छ, ती माया गर्ने दर्शकहरूलाई के भन्नु?
हजुर, सबैजनालाई त्यही हो, देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपालीवासीलाई चाहिँ नमस्कार भन्न चाहन्छु हृदयदेखि नै, मनैदेखि नै। अनि हामी दुईजनालाई जति पनि मन पराइदिनुहुन्छ हजुरहरूले, त्यही हो, राम्रोसँग कमेन्ट राम्रो गरिदिनु होला, हेलो टिभी नेपाललाई माया गरिदिनु होला र कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला। जस हामी एउटा दुःखपछि हामी अहिले हाँसी मौकाहरू अवसरहरू पाएको छौँ, निराश नपारिदिनु होला नराम्रो कमेन्टले भन्न चाहन्छु। र त्यही हो, हामीलाई माया गरिदिनुहोस् अनि लाइक चाहिँ गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि फुल भिडियो हेरिदिनुहोस्, हेलो टिभी नेपालको उसमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई समयको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरू दुवैजना व्यस्त हुनुहुन्थ्यो, व्यस्तको समयलाई पनि हामीलाई एकदमै दिनुभयो टाइम, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले पनि त्यही हो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अनि हाम्रो सानो आवाज पनि तपाईँहरूले यसरी नै हजुरहरूको उसबाट नै यसरी हामीले के दुःखको कुराहरू सुखको कुराहरू यसरी नै सेयर गर्न पाएँ। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई।